सरकारको लापरवाहीले गर्दाखेरि अब बिचमा कोरोना भाइरसका कारणले गर्दाखेरि 2 महिना लकडाउन भयो, त्यो हामीले पनि अब व्यवहारिक हिसाबले बुझ्नुपर्छ, त्यसमा चाहिँ काम हुन सकेन। र ठेकेदारको र सडकको लापरवाहीले गर्दाखेरि त्यसको मार चाहिँ हामी व्यापारीहरूले भोग्नुपर्ने यो कहिलेसम्म त अनि आखिरमा अब व्यापारीहरू चारैतिरबाट चाहिँ पिल्सिराखेको, चारैतिरबाट दबाबमा परिराखेको, अब कोरोनाले गर्दाखेरि व्यापार व्यवसाय चौपट डामाडोल भइराखेको अवस्थामा अब केही अब चाहिँ चाडपर्व पनि आउन लाग्यो, अब व्यापार व्यवसाय हुन्छ भनेर चाहिँ केही आशामा रहनुभएका सम्पूर्ण व्यापारी व्यवसायहरू निराश भएको अवस्था छ। बिहान चाहिँ अब पसलबाट बाहिर निकालेको सामान बेलुका राख्दाखेरि ड्यामेज, पूर्ण रूपमा ड्यामेज भइसकेको अवस्था हुन्छ। अब यसको जिम्मेवार कसले लिने हैन? यसका लागि चाहिँ पटक पटक गऱ्यौँ। अब स्थानीय सरकार कुरा पूर्ण रूपमा मौन छ। स्थानीय सरकार पनि यहाँको अभिभावक हो, कम्ती पनि स्थानीय सरकारले पनि चाहिँ पहल गरिदिनु पर्ने हो। उसको क्षेत्राधिकारभित्र नभए पनि यो कुरा त कम्ती पनि उसको के अरे एरियाभित्र त पर्छ नि त। उसको चाहिँ निर्माण गर्नका लागि उसको चाहिँ अधिकारभित्र परेन, तर चाहिँ यसका लागि पहल गर्न सक्छ नि स्थानीय सरकारले। त्यसका लागि झन् हामी व्यवसायीहरूले साथ दिएका छौँ, उसलाई त प्लस पोइन्ट हो नि स्थानीय सरकारलाई। स्थानीय सरकारले चाहिँ यसमा थप चाहिँ अब पहल गर्नको साटो कानमा तेल हालेर बसिरहेका छ। मेयर साहब बिहान बेलुका यही बाटो हिँडिराख्नुहुन्छ, उहाँलाई कुनै मतलबै छैन। जनताहरूले व्यापारीहरूले कति अब ट्याक्स तिरिराखेका छन्, त्यो ट्याक्स चाहिँ अब समयमा तिरेन भने हर्जना तिर्नुपर्छ। हरेक कुराको चाहिँ अब चाहिँ समस्या व्यापारीहरूले चाहिँ झेल्नु परिराखेको छ। त्यसले गर्दाखेरि यसको चाहिँ छिटोभन्दा छिटो निकास निक्लियोस् चाहिँ भनेर मैले अब फोनमा ठेकेदारसँग पनि चाहिँ अब सडक डिभिजन कार्यालयसँग पनि मैले बारम्बार चाहिँ अब मैले लिखित मौखिक चाहिँ कुराकानी गरेको, ल हुन्छ हुन्छ उहाँहरूले आश्वासन मात्रै दिनुभयो, तर कार्यान्वयन हुन सकेन अहिलेसम्म। र आज बाध्य भएर हामी व्यापारीहरू आफ्नो व्यापार व्यवसाय सबै छोडेर फेरि सडकमा उत्रिनुपर्ने अवस्था आएको छ। यो अवस्थालाई चाहिँ अब पछि उ नगर्नका लागि अब सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। आज हामीले पहिलो दिन साङ्केतिक स्वरूप 1 घन्टाको चक्काजाम गरेका छौँ। भोलिदेखि यदि चाहिँ अब यो हाम्रो मागलाई व्यवस्था गरिएर यो निर्माण कार्य अगाडि बढाइएन भने थप सङ्घर्षका कार्यक्रमहरू गरेर अब चाहिँ हामीले पुरा व्यापार व्यवसाय पूर्ण रूपमा बन्द गरेर ठप्प गरेर चाहिँ फेरि सडकमा उत्रिन बाध्य हुनेछौँ।
हामीले यो चौराहामा वर्षौँदेखि 3-4 वर्षदेखि एकदम यो चाहिँ निर्माणाधीन अवस्थामा रह्यो। धनगढीको 6 लाइन सडकदेखि छोडेर यता माथि चोक त्यस्तै भयो। यसैले जो ठेक्का दिएको थियो ठेकेदारले चाहिँ यो काममा लापरवाही गरेर अहिलेसम्म यो कामलाई अधुरो राखिदिएको छ। अनि हामीले पनि ठेकेदारलाई बारम्बार घचघच्याइरहेका छौँ, तपाईँले पनि यसलाई कसरी हुन्छ, हामीले गर्नुपर्ने के छ, हामी पनि सहयोग गर्छौँ, तपाईँहरूलाई व्यावसायिक तौरबाट पनि सहयोग गर्छौँ, तपाईँ आएर काम गरिदिनु पऱ्यो भन्दाखेरि उसले अब म यो काम गर्न सक्दैन, मसँग उपकरण छैन, मसँग केही साधन स्रोत छैन, म सक्दैन भन्ने कुरा गर्यो। तपाईँसँग साधन स्रोत उपकरण छैन भने किन ठेक्का लिनुभयो भनेर चर्काचर्की हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूसँग पनि चर्काचर्की भएर पनि गर्दा पनि उहाँले चाहिँ यो मनाउनु मानेन। अनि यसको लागि विरोध स्वरूप हामीले अब यो चोकमा अत्तरियाको एउटा सुदूरपश्चिमाञ्चलको एउटा राजधानीको भएको क्षेत्रमा यो चोकलाई व्यवस्थित तरिकाले कसरी हुन्छ, यसलाई चाहिँ निर्माण गर्नुपर्छ भनेर हामीले आज एउटा 1 घन्टा चक्काजाम गरेका छौँ। यो सम्बन्धित निकायबाट ध्यान आकर्षण भएन भने यो कार्यक्रमलाई हामीले भोलिदेखि क्रमिक रूपमा बढाउँदै लैजाने पनि हामीले सोचेका छौँ।